बालेन्द्र शाह नेतृत्वको सरकारले 100 दिन पुरा गरेको छ। 5 वर्षका लागि निर्वाचित सरकारका लागि 100 दिन धेरै लामो समय होइन, तर संसदीय प्रणालीमा 100 दिनलाई महत्त्वपूर्ण मानिन्छ। यसकारण पनि सरकारका सुरुवाती कदम कस्ता छन् भनेर हेरिन्छ। आखिर 100 दिनमा बालेन्द्र शाह नेतृत्वको सरकारका काम कस्ता छन् त? विपक्षले कसरी हेरिरहेका छन्? जुन आन्दोलनको जगमा यो सरकार बन्यो, जेनजी आन्दोलनका सहभागी र घाइतेहरूले कसरी हेरिरहेका छन्? स्वयं सत्तारूढ दलकै नजरमा सरकारले कति काम गरिरहेको छ? नमस्कार, सरोकारमा स्वागत छ। मेरो नाम डिपी उपाध्याय। आजको सरोकार हामी सरकारका 100 दिनमा केन्द्रित रहनेछौँ र छलफलमा सहभागी हुनुहुनेछ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद दीपक शाह, यसैगरी श्रम संस्कृति पार्टीका सांसद आर्यन राई र जनआन्दोलन जुन जेनजी आन्दोलन थियो त्यसका घाइते विकास यादव। तिनैजनालाई स्वागत छ।
धन्यवाद।
म विकासजीतिर जान चाहन्छु। तपाईँसँग मेरो यो जेनजी आन्दोलन पछिको दोस्रो संवाद हो। अहिले तपाईँको स्वास्थ्य कस्तो छ?
बिचमा एकदमै राम्रो रिकभरी भइरहेको थियो। यो चोटि बिहे गरेर आइसकेपछि अलि समस्या बढिरहेको देखिन्छ।
बधाई छ, तपाईँको दाम्पत्य जीवन सुखमय रहोस्।
धन्यवाद।
उपचार चाहिँ चलिराखेको छ?
चलिरहेछ। फेरि भोलि जाँदैछु म वीर अस्पताल।
तपाईँको फेरि पनि हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ।
Thank you.
सरकारको रेस्पोन्स कस्तो छ? जेनजी आन्दोलनका घाइतेहरू, शहीद परिवारहरूप्रति तपाईँहरू त सम्पर्कमा हुनुहुन्छ, उहाँहरूसँग कुरा गरिरहनु भएको छ। सरकारले जब दियो, विद्युत प्राधिकरणमा अरू घाइतेहरूलाई पैसा पनि दियो भन्ने छ। के के पाउनुभयो, के के पाउन बाँकी छ?
यो के भन्छ भने यदि तपाईँले कुनै काम गर्नुभयो, राम्रो काम गर्नुभयो भने हामी ताली बजाउँछौँ, क्रेडिट दिन्छौँ। यो सरकारले अलि क्रेडिट चोरेको जस्तो देखिरहेछ। यो जुन भत्ता आइरहेछ होइन घाइतेहरूको, यो अन्तरिम सरकारको निर्णय थियो। अन्तरिम सरकारकै पालोदेखि यो भत्ता आउने सुरु भएको छ। तर यो सरकारले मिडियामा हामीले घाइतेहरूलाई भत्ता दिइरहेछौँ होइन, दीर्घकालीन स्वास्थ्यको लागि, अलि स्वास्थ्य चेकअपको लागि होइन हामी भत्ता दिइरहेछौँ घाइतेहरूलाई। यो अन्तरिम सरकारको निर्णय थियो, अन्तरिम सरकारले प्रोभाइड गरेको यो विद्युत प्राधिकरणमा पनि जागिर होइन अन्तरिम सरकारकै निर्णय थियो। यो सरकारले क्रेडिट चोरेको जस्तो देखियो यहाँ। यो सरकारको निर्णय होइन, सरकारले अलिकति इफोर्ट लगाइदिनु भएको छ, तर इफोर्ट लगाएकैमा पुरै क्रेडिट चोर्नु यो अलि स्वाभाविक भएन सरकारले।
विद्युत प्राधिकरणमा तपाईँहरूका कतिजना साथीहरूले वा शहीद परिवारकाले जागिर पाउनुभयो अहिलेसम्म?
शहीद परिवारबाट 27 जनाले जागिर पाउनु भएको छ। अनि यहाँ पनि फेरि सरकारले हामी 33 जनालाई दिएछौँ भनेर गलत नेरेटिभ फैलाइरहनु भएको छ। 27 नम्बर्स छ जम्मा। अनि सरकारको भनाइअनुसार हामी 33 जनालाई दिएको छौँ, बाँकीका 5 जना कहाँ गायब छ फेरि?
समग्रमा सरकारका 100 दिनलाई कसरी हेर्नु भएको छ तपाईँ? त्यो आन्दोलन जुन आन्दोलनको जगमा आज बालेन्द्र शाह प्रधानमन्त्री बन्नु भएको छ, सरकारका काम समग्रमा कस्तो देख्नुहुन्छ?
सरकारले धेरै निको कामहरू पनि गर्नुभएको छ। हामी उहाँलाई सफल कार्यकालको शुभकामना दिन चाहन्छौँ र चाहिएको बेला फेरि समर्थन दिन्छौँ, सपोर्ट गर्छौँ हामीले यो सरकारलाई। अझै केही दिन हेरौँ, तर समग्रमा हेर्दाखेरि यो सरकार जुन जगबाट बनेको हो, जेनजी आन्दोलनको जगबाट बन्या हो यो सरकार। आन्दोलनको मर्म बिर्सिसक्नु भएको छ उहाँ, वास्ता छैन उहाँलाई कुनै।
त्यस्तो फिल हुन थालिसक्यो 100 दिनमै?
तपाईँले लाग्छ मेरो पर्सनल ओपिनियन हो। 2600 घाइते छन् टोटल। तपाईँ एक एकजनालाई सोध्नुहोस् होइन, सबले यही रेस्पोन्स दिन्छ। म सम्पूर्ण घाइतेको तर्फबाट यहाँ बसिरहेको छु, म पर्सनल ओपिनियन राख्नलाई बसे होइन यहाँ, म सम्पूर्ण घाइतेको तर्फबाट भनिरहेको छु। सरकार बिर्सिसकेको छ आन्दोलनका मर्म।
त्यस्तो फिल किन भयो? म अरू अतिथितिर जानुभन्दा अगाडि सरकारले कम्युनिकेसन तपाईँहरूसँग राम्रो गरेन, तपाईँहरूको उपचारमा लापरवाही गरिराखेको छ वा अरू कुनै तपाईँहरूलाई गर्नुपर्ने सहयोगहरूमा सरकारले कन्जुसाइ गरिरहेछ, कम्युनिकेसन नभएर किन?
सरकारले हामीलाई स्वास्थ्य उपचारको लागि फ्री गर्नुभएको छ भनेर मिडियामा सुन्नुहुन्छ तपाईँहरू। कता फ्री गर्नुभएको छ, कुन अस्पताल फ्री गर्नुभएको छ, गएर एकचोटि रिसर्च गर्नुहोस् होइन। म वीर अस्पताल रिफर हुन्छु, मेरो त्यहाँ उपचार फ्रीमा हुन्छ, ठिक छ, मैले सहुलियत पाएँ, ल धन्यवाद छ सरकारलाई। तर म मात्रै होइन नि त घाइते, जम्मा 2600 जना छन्। कोही पनि कुनै अस्पताल गयो भने अझै पनि तपाईँको उपचार फ्री नै छ भनेर प्रश्न सोध्छ त्यहाँ, उनीहरूलाई फर्काइदिन्छ त्यहाँबाट, स्वास्थ्य मन्त्रालयबाट चिठी लिएर आउनुहोस् भनेर भन्नुहुन्छ। अनि त्यति मात्रै होइन, 2600 जनामध्ये जम्मा 800 समथिङजनाले घाइते कार्ड पाएका छन्, बाँकीका मेम्बर्सहरू घाइते होइन। उनीहरूलाई फ्युचरमा केही समस्या भयो भने कसले हेर्छ?
भनेको घाइते कार्डै कम्प्लिटली पाइसकेका छैन।
कम्प्लिटली पाएको छैन, जम्मा 800 समथिङ पाउनु भएको छ घाइते कार्ड।
टोटल 2600 घाइते छन्, उनीहरूलाई त खोजी खोजी कार्ड प्रदान गर्ने सरकारको काम हो। उहाँ आफ्नो काममा असफल हुनुभएको छ।
यो 100 दिनमा प्रधानमन्त्रीले तपाईँहरूलाई भेट्नुभयो? प्रधानमन्त्रीको सचिवालयले, मन्त्रीहरूले, कसैले?
यसो मेरो स्वास्थ्य अलि धेरै राम्रो नभएर म एटेन्ड गर्न सकेको छैन, तर I think भेट्नु भएको छैन।
मन्त्रीहरूले पनि?
हाम्रो गृहमन्त्री सुदन गुरुङ दाई, हामी दाई नै भन्छौँ उहाँलाई, अस्पताल भएको बेला पनि निकै धेरै सहयोग गर्नुभएको छ, हाम्रो रेखदेख गर्नुभयो। अनि त्यहाँबाट हामी उहाँलाई मन्त्रीज्यू नभनेर दाई नै भन्छौँ, दाई नै सम्बोधन गर्छौँ। सुदन दाई हामीसँग कन्ट्याक्टमा हुनुहुन्छ, टचमै हुनुहुन्छ, हाम्रो लागि सोच्नु पनि हुन्छ। तर बियोन्ड हिम होइन, कसैको मुखबाट मैले केही राम्रो पोजिटिभ रेस्पोन्स घाइते र शहीद परिवारका लागि सुनेको छैन।
वान एन्ड वान गृहमन्त्री बाहेक अरू कोही तपाईँहरूको टचमा पनि छैनन्, राम्रो कुरा पनि गरिराखेका छैनन्?
No positive response. मैले रासापाका, म पार्टी मेन्सन नगरौँ, तर अर्को पार्टीका कुनै मान्यज्यूसँग भेटाएको छैन अहिलेसम्म। तर रासापाका 12-14 जनाभन्दा बढी मान्यज्यूहरूलाई मैले भेटाएको छु। उहाँहरूलाई मैले यतिसम्म भने, तपाईँ मान्य बन्ने कुनै हैसियत थिएन, हाम्रो आन्दोलनको भरमा आएर तपाईँ मान्यज्यू बन्नु भएको छ, अब कमसेकम हाम्रो रगतको मान्य राखेर हाम्रो कुरा सदनमा उठाइदिनुहोस्, यसरी मुख खोलेर मैले भने हो। अझै पनि उहाँहरू हाम्रो एक शब्द पनि सदनमा उठाइसक्नु भएको छैन।
म आरएनजीतिर, विपक्षतिर जानुभन्दा अगाडि सत्ताका पक्षका कुरा सुन्छु। दीपकजी केही दिन मन्त्री पनि हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सांसदको हिसाबले सरकारका 100 दिन कसरी लिइरहनु भएको छ?
मैले सरकारको 100 दिनलाई चाहिँ पहिले नियतको हिसाबले हेर्नुपर्छ। सरकारको यो 100 दिनमा उसले देखाएको डाइरेक्सन, दिशा चाहिँ के हो, उसको नियत चाहिँ के हो, उसले डेलिभरी गर्ने प्रयास चाहिँ गरेको छ कि छैन, जनताका सरोकारको बारेमा बोलेको छ कि छैन, काम सुरुवात गरेको छ कि छैन। त्यस्तै विषयगत जति पनि मन्त्रालयहरू छन्, 18 मन्त्रालयहरू छन्, तिनीहरूले आफ्नो कामहरू जुन हामी 100 बुँदामा, सुशासनका बुँदाहरूमा, कार्यबुँदाहरूमा जुन हामीले टार्गेट लिएर सुरुवात गरेका थियौँ, सायद अहिलेसम्मको कुनै पनि सरकारले त्यो टार्गेट लिएर आफ्नो बाचापत्रमा भएका सबै बुँदाहरूलाई एडजस्ट गरेर लो ह्याङ्गिङ फ्रुट्सहरू के के छन्, कम समयमा डेलिभरी दिन सक्ने कुराहरू के के छन्, त्यो कुराहरूमा जुन हामीले सुरुवात गरेका छौँ यसलाई पोजिटिभ लिनुपर्छ। किनभने यसले नै के देखाउँछ भने कि सरकार एकदम तदारुकताका साथमा एउटा कमिटमेन्ट लिएर, एउटा टार्गेट लिएर अगाडि बढेको देखिन्छ। हैन, सबै कुरा चाहिँ 100 दिनमा चाहिँ पुरा गर्न सक्ने कोही पनि असमर्थै हुन्छ, तर जुन रिस्क लिएर सरकारले एउटा 100 बुँदे कार्यविधि लिएर आफ्नो आफ्नो पार्टीको बाचापत्र मात्र होइन, प्रतिपक्षका साथीहरूका पनि बाचापत्रहरूलाई समावेश गरेर देशको लागि के राम्रो हुन्छ, हाम्रा जनताहरूको लागि के राम्रो हुन्छ, त्यो अनुसारले जुन कमिटमेन्टको साथमा सरकारले एउटा किक स्टार्ट गरेको छ त्यसलाई एप्रिसिएट गर्नुपर्छ जस्तो लाग्छ। र
तपाईँको छेउमा विकासजी बसिरहनु भएको छ, उहाँले भनेका कुराहरूमा तपाईँको प्रतिक्रिया?
म त विकासजीलाई धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ सरकारले गरेका पोजिटिभ पक्षको बारेमा पनि एकदम खुलेर बोलिदिनु भयो र उहाँहरूलाई लागेका केही हदसम्म हाम्रो त्रुटि हुन सक्ने कुराहरूको बारेमा एकदम पनि खुलेर नै आफ्नो जवाब दिनुभयो। सरकार जहिले पनि कन्टिन्युटीमा हुन्छ। योभन्दा पहिलेका सरकारले गरेका कामहरू सबै यो सरकारले ओन गर्नुपर्छ र अझै सकिन्छ भने त्योमा थपेर अगाडि बढ्नुपर्छ। त्यो मेरो मान्यता हो स्पेसली, र हाम्रो सरकारको मान्यता हो जस्तो मलाई लाग्छ। त्यो ओनरसिप लिएर नै मलाई लाग्छ कि गृह मन्त्रालयकै काम योसँग रिलेटेड, जेनजीसँग रिलेटेड भएको हुनाले हाम्रो सुदन गुरुङ मान्यज्यूले, मान्य मन्त्रीज्यूले चाहिँ अहिलेसम्म पनि तपाईँहरूसँग कम्युनिकेट गर्नुहुन्छ, त सबैका सुख दुःखका समस्याहरू बुझ्ने प्रयास गर्नुहुन्छ, तपाईँहरूलाई चाहिने कुराहरू के के हो त्यसको लागि प्रयासहरू गर्नुभएको छ जस्तो लाग्छ। त्यो सरकारकै प्रयासहरू हो।
2600 मध्ये 800 कार्ड पाएका छन्, 17 जना मन्त्री छन्, तीमध्ये एकजना मन्त्री मात्रै कन्ट्याक्टमा हुनुहुन्छ। त्यो पनि उहाँले भन्नुभयो दाई भएका कारण उनलाई मन्त्रीभन्दा दाईको रूपमा हामी फिल गर्छौँ, पहिल्यैदेखि भेट्नुहुन्थ्यो भन्नुहुन्छ। उहाँहरू स्वास्थ्यसँग मात्र, अर्थसँग उत्तिकै जोडिनुहुन्छ, स्वास्थ्यसँग जोडिनुहुन्छ, कैयौँ शिक्षासँग जोडिएका सन्दर्भहरू छन्। मन्त्री चाहिँ एकजना मात्र कन्ट्याक्टमा हुनुहुन्छ, अरू मन्त्री चाहिँ देश बनाउनै बिजी होला होइन, जेनजी आन्दोलनका घाइतेलाई बिर्सेर।
यसलाई यसरी लिनुपर्छ। अब विकासजीले अब भन्नुभयो कि मलाई जानकारी भएअनुसार उहाँको स्वास्थ्य स्थिति पनि त्यति साउन्ड नभएको हुनाले उहाँ जानु पाउनु भएको छैन, तर मेरो जानकारी अनुसार के छ भने प्रधानमन्त्री कार्यालयले बारम्बार जसरी प्रकाश बोहरा भाइ हुनुहुन्छ, उहाँहरू पनि कतिचोटि मैले प्रधानमन्त्री कार्यालय गएको देख्छु। डिफ्रेन्ट इस्युजहरूमा, उहाँहरूकै इस्युहरूमा कतिचोटि प्रधानमन्त्री कार्यालयमा यसको बारेमा बैठक भएको छ। तपाईँले यदि भन्नुहुन्छ कि मै 13 दिन मन्त्री हुँदा पनि तपाईँलाई जेनजीका घाइतेहरूलाई हामीले डिफ्रेन्ट प्राइभेट सेक्टरमा कसरी प्लेस गर्न सकिन्छ भनेर मैले नै मिटिङ गरे हो र त्यही अनुसारले नै हामीले एउटा तरिकाले एउटा प्लान बनाएका थियौँ कि 3 महिनाको स्यालेरी चाहिँ सरकारले दिइदिने र त्यो अनुसारले अरू चाहिँ उनीहरूको त्यो ट्रेनिङ पिरियडको रूपमा लिने र त्यो स्किल जति घाइतेहरूको जुन लेभल अफ स्किल र जुन लेभल अफ एजुकेसन क्वालिफिकेसन छ त्यो अनुसारले प्लेसमेन्ट गर्न सक्ने। सायद अहिलेको मन्त्रीले पनि त्यो कुरालाई अगाडि बढाउनु भएको छ। कहिलेकाहीँ के हुन्छ भने डिपिजी, जति प्रयास गरे पनि त्यसको लागि एउटा समय चाहिँ चाहिन्छ। 100 दिन चाहिँ त्यो समय चाहिँ होइन, त्यो सरकारले
अनि अनुभूतिका लागि मात्र मेरो प्रश्न, कतै राज्यको यस्तो नजर छ कि दुईटा नजर, रासपा जोइन गरेका जेनजी आन्दोलनका घाइतेहरूलाई हेर्ने एउटा नजर, रासपा जोइन नगरेका र अलिकति आलोचनात्मक चेतसहित कुरा राख्ने घाइतेहरूलाई हेर्ने नजर अर्को बनाएर बस्या छ सरकार कतै?
मलाई त्यस्तो लाग्दैन, किनभने उहाँ सबैलाई जानकारी भएअनुसार नै राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार जेनजी आन्दोलनकै जगमा उभिएको सरकार हो र त्यो कुरालाई हामीले ओनरसिप लिएका छौँ। त्यो कुरालाई हामीले मननै गरेका छौँ कि यो साँच्चीकै हामीले जुन जिम्मेवारी पाएका छौँ त्यो जेनजीहरूको शहादत र उनीहरूको बलिदान र उनीहरूको प्रयासले गर्दा नै भएको हो। त्यस कारणले हामी सिरियस छौँ त्यो कुरामा।
फाइदा लिने र रोटी सेक्ने त पर्याप्त गर्नुभयो, ओनरसिप चाहिँ कति लिनु भएको छ प्रश्न चाहिँ छ कि छैन?
मलाई लाग्छ सरकारले हेर्नु सच्याउने समय चाहिँ र ठाउँ चाहिँ जहिले पनि हुन्छ, त्यो सरकारले चाहिँ अझै प्रयास चाहिँ गर्नुपर्छ। त्यो कुरामा म पनि मनन गर्छु कि प्रयास चाहिँ सफिसियन्ट भएको हो त म डेफिनेटली भन्छु कि अझै प्रयास गर्न जरुरी छ। तर स्टार्टै गरेका छैन, प्रयासै गरेका छैन उनीहरूको दुःखमा मलहम लगाउन लागि, उहाँहरूलाई सहजीकरण गर्न लागि, उहाँहरूको समस्याहरूलाई सल्भ गर्न लागि, त्यो कुरामा मेरो रिजर्भेसन हुन सक्छ।
म आरएनजीतिर जान चाहन्छु। संसदमा खरो रूपमा विपक्षको भूमिकामा देखिनुहुन्छ, तपाईँको संसदीय भूमिका हेर्दा यस्तो लाग्दैन कि तपाईँ पहिलोपटक संसदीय यात्रा गरिरहनु भएको छ। सरकारका 100 दिन तपाईँको नजरमा कस्ता भए?
सरकारले यो 100 दिन अब उहाँले गरेको कामको यसो लिस्ट पनि हेरेँ, हिजो सार्वजनिक गर्नुभएको छ होइन, त्यो आधिकारिक कति हो मैले हेर्नु चाहिँ हेरेँ। अब यो कस्तो भन्दाखेरि राम्रो काम गरेको मात्रै लिस्ट बनाउने कि नराम्रो गरेको लिस्ट बनाउने भन्ने एउटा प्रश्न रह्यो एक। दोस्रो कुरो, सरकारले यो 100 दिनको समय अवधिमा जसरी काम गर्न खोजिरहेको छ त्यो कता कता अलिकति अनुभवको अभाव होइन पनि मैले चाहिँ महसुस गरेको छु, अनुभव पनि नभएर होला सायद। र दोस्रो कुरो बढी हौसिनुभयो उहाँहरू। कुनै पनि फलको रुख हौस्यो भने फल दिँदैन, देख्दा चाहिँ झकास देख्छ क्या त्यो रुख चाहिँ, तर फल चाहिँ दिँदैन होइन।
तपाईँ यो सरकारलाई फल नदिने वृक्षसँग तुलना गर्दै हुनुहुन्छ।
हुने बिरुवाको चिल्लो पात भने जस्तै यहाँले यसरी बुझ्नुपर्छ, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवा खस्रो पात। बाउआमाले भन्थे पहिला सियो चोर्छ अरे, सियो चोरे चाहिँ फाले चोर्छ अरे, फाले चोरे चाहिँ घर फोड्छ अरे। यो चाहिँ पुर्खाहरूको भनाइ अर्थी।
अर्थी।
त्यसैले होसियारी काम गराए भन्छन् क्या। लाइफमा ओभर कन्फिडेन्ट मस्ट त्यो डेन्जरस नै हुन्छ। हेर्नुहोस्, त्यो ओभर कन्फिडेन्ट मात्र भन्दा केयरफुल भएन भने सफल भइँदैन कुनै पनि चिजमा। त्यसैले सरकार अहिले त्यसरी अगाडि बढेको देखिन्छ। र 100 दिनको कामको थोरै तपाईँलाई म सरकारले राम्रो काम गर्ने र आफ्नो ढङ्गले पेस त गर्नुभयो, गतिले केही पनि देखिएन त्यसमा पनि। तर उहाँले गरेको कमजोरीको दुई चारवटा यहाँ म चाहिँ व्याख्या गर्न चाहन्छु।
प्लिज।
पहिलो नम्बरमा पार्टीभन्दा ठुलो देश हो। मेरो पार्टी अदर इटिसी अरू कुनै पार्टी, त्यो पार्टीभन्दा ठुलो चाहिँ देश हो है। यो हामीले बिर्सिनु हुँदैन। प्रधानमन्त्रीज्यूले सांसदको रोस्टमबाट राष्ट्रघाती अभिव्यक्ति दिनुभयो, माटोको विरुद्धमा दिनुभयो। भोलि भविष्यमा हाम्रो कूटनीतिज्ञहरूले सीमा समस्या समाधानको निम्ति पहल गर्दै गर्दाखेरि कमजोर एउटा चाहिँ हाम्रो देशको विरुद्धमा र उनीहरू चाहिँ छिमेकी मुलुकहरूको पक्षमा कमजोर एउटा चाहिँ नजर स्थापित गरिदिनु भयो।
अनि उहाँले गएर एन्सर कहाँ दिनुहुन्छ त्यसको थाहा छ? पार्टीको कार्यक्रममा।
रासोपाको महाधिवेशनमा
अनि पार्टी ठुलो तपाईँको देशभन्दा होइन, त्यसैले देशलाई माया गर्नुपर्छ। जस्तै उहाँ यादव हुनुहुँदो रहेछ। हाम्रो नेपालको चाहिँ यो काठमाडौँ खाल्टोभित्र बस्ने अधिकांशको दृष्टिकोण के छ भने तराईमा अलिकति तपाईँको चाहिँ बस्नेहरूलाई हेर्ने दृष्टिकोण फरक छ। तर त्यो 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 तराईमा सीमाको चाहिँ पक्षमा लड्ने यादवहरू त्यहाँको नागरिकको अवस्था हेर्नुहोस् त, के घाइते भएका होइनन्? के त्यहाँ सीमाको पक्षमा लडेका छैनन्?
अस्ति भर्खर सुस्तामा भएको घटना हेर्नु,
त्यसैले आजभन्दा चाहिँ 5-7 वर्ष अगाडि एउटा यादव दाइले चाहिँ रकतन्न भएर तपाईँको चाहिँ त्यो सीमामा लडेको चाहिँ सामूहिक सञ्जालैबाट प्रचारमा आएको थिए। त्यसैले सीमा भन्ने कुरा, देश भन्ने कुरा सबभन्दा ठुलो कुरा हो। र उहाँले दिनुभएको एउटा अभिव्यक्तिको मैले थोरै कुरा यहाँ प्रस्तुत गरेँ। अर्को कुरो उहाँले जो जेनजी आन्दोलन र 2007 सालदेखिको अहिलेसम्मको आन्दोलनलाई सरकारले कसरी हेरेको छ त्यसको चाहिँ धारणा चाहिँ प्रस्तुत गर्नु पर्यो, धारणा सार्वजनिक गर्नु पर्यो भने चाहिँ सरकार बोलेको। अस्ति मानव अधिकार भदौ 23 र 24 को जेनजी आन्दोलनमा तपाईँको चाहिँ मानव अधिकारले तयारी पारेको प्रतिवेदन कार्यान्वयनको सवालमा प्रधानमन्त्रीज्यूले रोस्टमबाट उभिएर के भन्नुभयो थाहा छ? त्यो म चाहिँ रिपिट गर्न चाहेँ। त्यो मानव अधिकारले तयार पारेको चाहिँ प्रतिवेदन मात्र होइन, हिजो विभिन्न आन्दोलनमा भएको अथवा विभिन्न घटनामा भएको सबै छानबिन हुन्छ भन्नुभयो प्रधानमन्त्री। त्यही उहाँ फसिसक्नुभयो। प्रधानमन्त्रीज्यूले यो सरकारले 2007 साल 45 46 10 वर्ष जनविद्रोह, 62 63 मधेस आन्दोलन लगायत विभिन्न थप आन्दोलनहरूले सरकारले कसरी हेरेको छ?
विद्रोह, थरुहट आन्दोलन,
त्यो अपराधिक गतिविधि थियो कि परिवर्तनको निम्ति आन्दोलन थियो? त्यसैमा म थप जोडेर के भन्छु भने त्यही जेनजी आन्दोलनमा सहभागी हुने मानव अधिकारले तपाईँको चाहिँ यी व्यक्तिले चाहिँ कारवाही गर्नु भने तपाईँ दोषी ठहर गरिसकेका चाहिँ पहुँचको आधारमा बोल्नु जान्ने, अलिकति चाहिँ कुरा गर्नु जान्ने, चिप्लै धप्नु जान्ने चाहिँ सांसद मन्त्री हुने। अनि त्यही आन्दोलनमा सहभागी चाहिँ 976 माथि मुद्दा चल्नुपर्ने हो। यो के हो? यो सरकारले कसरी हेरेको छ? अहिले पनि तपाईँको 256 जना समथिङ तपाईँको चाहिँ कारागारमा छन्। अनि तपाईँको चाहिँ कति तपाईँको चाहिँ सामान्य धाउटीमा छुट्यो, कति सामान्य तारिकमा छुट्यो। अनि के हो सरकारले आन्दोलन कसरी हेरेको छ? यो 23-24 तपाईँको परिवर्तनको निम्ति जनआन्दोलनको रूपमा सरकारले हेरेको छ, हिंसात्मक गतिविधिको रूपमा सरकारले हेरेको छ। त्यो सरकारको आधिकारिक धारणा सार्वजनिक हुनुपर्छ। उहाँहरू फसिसक्नुभयो, त्यही भएर बलि नहौसिनु भनेको हामीले उहाँले विरोधीको विरोधी भन्नुहुन्छ, उहाँका कार्यकर्ताहरू पुरा तपाईँको साइबर वार गर्नुहुन्छ हामीसँग। तर हामी यो सरकार सफल हुनुपर्छ भन्ने पक्षमा छौँ। अरू कुरा हेर्नुहोस्, सुकुम्बासीमाथिको आक्रमण हेर्नुहोस्, अव्यवस्थित बसोबासीको आक्रमण हेर्नुहोस्, सङ्घीयतामाथिको आक्रमणको तयारी हेर्नुहोस्। के हो यो सरकारले कसरी के गर्नु खोजे आयो? यो निर्वाचन सुशासनको लागि हो, यो निर्वाचन काम गर्नको लागि हो क्या, संविधान संशोधनको लागि होइन, प्रदेश खारिजको लागि यो तपाईँको चाहिँ निर्वाचन होइन। होला प्रदेशभित्र तपाईँको चाहिँ सङ्ख्यामा, प्रतिनिधि सभाको सांसदको सङ्ख्यामा कर्मचारी घटाउनु पर्ने, सांसद मन्त्री के के घटाउनु, त्यो त्यसमा सवाल रहेन। तर अहिलेको 100 दिनभित्र जुन सरकारले चालेको पाइलाहरू छन्, यो सरकार अब होसियारी भएर गएन भने लामो टिक्दैन र 5 वर्षपछि फेरि सरकारको विरुद्धमा जनताले फेरि आन्दोलन गर्नेछ।
सरकारसँग 182 सिट छ, तपाईँ लामो टिक्दैन भन्नुहुन्छ।
सुन्नु न, तपाईँले एउटा कुरा भनौँ, सिटको घमण्ड सरकारलाई त्यस्तो भने 2015-16 सालको इतिहास हेर्नु, 55-56 सालको इतिहास हेर्नु, हिजो अस्तिको तपाईँको चाहिँ एमाले र माओवादी हुँदाको तपाईँको चाहिँ इतिहास हेर्नु, यस्ता कुरा गर्ने तपाईँ सङ्ख्या कुरा गर्नुहुन्छ। नेपाली जनताले तपाईँको चाहिँ 24 घन्टामा अस्ति चाहिँ चेन्ज गरिदिएको होइन जेनजी आन्दोलनमा। त्यो जेनजी आन्दोलनको नेतृत्वमा सारा नेपाली जनताहरू सहभागी भएको होइन। त्यसै कारणले गर्दाखेरि सरकार अल्गोरिदमको पछि नलाग्नु, सधैँ टिक्दैन, यसको पछि नलाग्नु।
र प्रधानमन्त्रीले,
सरकारले यथेष्ट सुन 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 यथेष्ट र तपाईँको चाहिँ अहिले सरकार निर्मम भएर होइन, नरम भएर अगाडि बढ्नु।
तपाईँले नरम भन्नुभयो, प्रधानमन्त्रीले एक्सप्रेस वेमा कुदिरहेछौँ, ब्रेक छैन, गन्तव्यमा पुगेपछि मात्र ब्रेक।
त्यस्ता नाथेको एक्सप्रेसमा गाह्रो एक्सिडेन्ट भयो भने तपाईँको चाहिँ गाडीको पार्ट सार्ट मान्छेको कुरा छोडिदिनु, पार्ट सार्ट केही पनि रहँदैन, छत्तचुल्ल हुन्छ। अहिले सरकार त्यही गतिमा बढिरहेको छ। त्यसैले म भन्छु, मेरो तपाईँको हामी जसले तपाईँको चाहिँ नयाँ भन्ने भाष्य निर्माण भएको छ, साथीहरू नयाँ हुनुहुन्छ, काम गर्दाखेरि सुरुमा अलिक जोस जाँगर बढी नै देखाउनु भयो होला। अवश्य नगर्नुहोस्, अवश्य नगर्नुहोस्। 100 दिनले तपाईँलाई थचक्क बस्ने बनायो। अब त्यहाँबाट उठ्नको निम्ति होइन, विचार गरेर ठन्डा दिमागले उठेर तपाईँको राष्ट्र निर्माणमा लाग्नुहोस्, सहकार्य गर्नुहोस्, देशप्रति उत्तरदायी हुनुहोस्, जनताप्रति उत्तरदायी हुनुहोस्, जेनजीहरूप्रति उत्तरदायी हुनुहोस् र त्यो चाहिँ विभिन्न आन्दोलनप्रतिको अभिव्यक्ति दिँदाखेरि सही दिनुहोस्, सीमाको विषयमा अभिव्यक्ति दिँदाखेरि सही दिनुहोस्। एबिसी मान्छे जो कोही त्यसले अर्थ राख्दैन। अहिले त्यो प्रधानमन्त्री पदसँग हाम्रो लडाइँ हो क्या, व्यक्ति त भोलि उहाँ प्रधानमन्त्री बन्नु सक्नुहुन्छ, 182 सिट छ, किन सक्नुहुन्न उहाँ? सक्नुहुन्न? सक्नुहुन्छ उहाँ।
हरेक सांसद त्यसका लागि प्रतिनिधि सभाका सदस्य अधिकार राख्छ।
त्यसको चाहिँ अधिकार, तपाईँ अधिकार छ। त्यसैले म भन्छु सरकार अब सचेत अगाडि बढ्नुपर्छ। यो के को लागि भन्दाखेरि राष्ट्रको लागि। खरबौँ डलर्स घाटा भएको छ। थोरै तपाईँको इतिहासमा 2007 सालदेखि अहिलेसम्म सिंहदरबार जलाएको थिए हो। सिंहदरबारको विरुद्ध सधैँ सधैँ तपाईँको चाहिँ आन्दोलन भएकै हो, अझै पनि हुन्छ। किन हुन्छ थाहा छ?
शासकका विरुद्ध हो त्यो,
सुन्नु न, त्यो त सिंहदरबारभित्र बस्ने शासकको विरुद्ध तपाईँको चाहिँ हिजो इतिहासमा पनि आन्दोलन र विद्रोहहरू भएका थिए, भोलि पनि हुन्छन्।
शासकका विरुद्ध। भोलि पनि
तर त्यो किन हुन्छ तपाईँलाई म भनिदिउँ। त्यो सिंहदरबारभित्र गरिबले, किसानले, मजदुरले, आदिवासी जनजातिले, मुस्लिमले, मधेसीले, थारूले, दलितले, अल्पसङ्ख्यक सीमान्तकृत नागरिकहरूले, तमाम जेनजी युवाहरूले एउटा समूह बनाउँ न, त्यो आवश्यकता त्यो सिंहदरबारले नबुझ्दाखेरि र त्यो सिंहदरबार मेरो पनि हो है, यसले मेरो हितको निम्ति काम गर्छ भने उसले अनुभूति नहुँदाखेरि विद्रोह हुन्छ। हिजो पनि भएका थिए, भोलि हुन्छ। त्यसैले धेरै नउम्लिनु क्या।
आजको सिंहदरबार, 100 दिनको सिंहदरबारले यो समाजमा, यो देशमा पछि परेको वर्ग समुदायको प्रतिनिधित्व गर्छ कि टाढा छ?
नयाँ काम के गर्यो? सुन्नु न, धेरै टाढा छ। यो सरकार त गरिबको पनि होइन, किसानको पनि होइन, विद्यार्थीको पनि होइन, मजदुरको पनि होइन। आज हेर्नुहोस् त, अहिले उहाँले लिएको बजेटको आकार हेर्नुहोस् न, कहाँ थुपार्नु भएको छ बजेट, कहाँ हाल्नु भएको छ? अनि अहिलेको अर्थमन्त्री चाहिँ हिजो चाहिँ प्रतिपक्षमा के भन्नुभएको थियो भन्नुहोस् त? अहिले अर्थमन्त्री निन लागेको छ कि छैन? मलाई चाहिँ निन लागेको छैन भन्नु नै यो हाम्रै अर्थमन्त्री चाहिँ होइन। किन भन्दाखेरि वैदेशिक ऋण, आन्तरिक ऋण देशमा थुपारियो भनेर होइन। अहिले उहाँले 6 खरबको तपाईँको चाहिँ ऋण लिनुभएको छ, अनि उत्पादन सेक्टरमा लगानी गऱ्यो भन्नुभएको छ। त्यो पनि कहाँ भन्दाखेरि तपाईँको चाहिँ हुने खानेहरूको निम्ति उहाँले तपाईँको चाहिँ उत्पादन क्षेत्रमा ठुलो तपाईँको जो कृषिको एउटा कुरा गरेँ, 2 करोडको लगानी गर्ने किसानलाई 40% अनुदान भन्नुभयो। उहाँहरूलाई मैले त्यसै रोस्टमबाट के भनेको थिएँ नि, प्रधानमन्त्रीज्यू लगायत सबै मन्त्रीहरू एकचोटि देश घुमेर बजेट तयार पार्नु भने अहिलेको बजेट उहाँले हाल्नु भएको छ नि, अब एक वर्ष चाहिँ हेर्नु ल कति फ्रिज भएर आउँछ, कति फ्रिज हुन्छ थाहा छ। अहिले हाम्रो देशको अवस्थामा तपाईँले के भन्छु भने ऋण काटेर बजेट बनाइन्छ, अनि त्यो बजेट तपाईँको चाहिँ बनाउँदै गर्दाखेरि त्यो हामीले मजा अध्ययन गरिँदैन, अनि लास्टमा फ्रिज भएर फर्किन्छ, ऋण काटेर पठाएको छ त्यो पैसा फर्किन्छ, पैसा तपाईँको चाहिँ फर्किँदै गर्दा त्यहाँमाथि के थपेर ब्याज थपेर चाहिँ फर्किन्छ।
हो।
अवस्था यस्तो छ। उहाँले कहाँ यसपालि नयाँ तपाईँको बजेट हाल्नुभयो? त्यसैले कारणले गर्दाखेरि सरकारले जसरी एउटै मात्र उहाँले गल्ती गर्नुभयो क्या, त्यो गल्ती के हो भन्दाखेरि बढी हाउसिनुभयो, जनताले त्यसरी तपाईँको उहाँले चाहिँ नेगेटिभ ढङ्गले हेर्न थाले क्या।
तपाईँले उठाएका, मैले सोधेका प्रश्नमा तपाईँका जवाफ मात्रै थिएनन्, केही गम्भीर प्रश्न पनि थिए। सत्तारूढ दलका सांसद हुनुहुन्छ। 100 दिनमै यति बलियो संसदीय अङ्कगणितको हिसाबले बलियो सरकारमा गम्भीर प्रश्नहरू उठ्ने स्थिति किन आयो? प्रधानमन्त्रीको सचिवालय वा दलकै तयारी कम, प्रधानमन्त्री र तपाईँहरूको दलको दूरी के हो?
म त सबभन्दा पहिले प्रतिपक्षका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले एकदम यो सरकारका कामहरूलाई एकदम गम्भीरताका साथ हेर्नु भएको छ। जनताका लागि, जनताका सरोकारका रिलेटेड कुराहरूलाई एकदम गम्भीरतापूर्वक हेर्नु भएको छ र हामीलाई चाहिँ समय समयमा झक्याउनु भएको छ, झकझकाउनु भएको छ। त्यसकारण उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अझै मैले त आर्यनजीलाई त अझै धन्यवाद किन दिएँ भने उहाँहरूलाई एकदम विश्वास छ कि यो सरकार सफल हुनुपर्छ। यो देशको लागि पनि इम्पोर्टेन्ट हो, यो प्रतिपक्षको लागि पनि इम्पोर्टेन्ट हो, सारा जनताको लागि इम्पोर्टेन्ट हो। किनभने यो यति ठुलो जनविश्वास, यति ठुलो जिम्मेवारी बोकेको सरकारले चाहिँ एकदम ध्यान दिएर हैन जनताका हितका कुराहरूलाई एकदम राम्रो तरिकाले अगाडि बढाउनुपर्छ जस्तो लाग्छ मलाई। र त्यही अनुरूप नै तपाईँले भन्नुभयो कि धेरै कुराहरू आएका छन्, तपाईँले एकदम अहिले 100 दिनका कुराहरू डिस्कसन हुँदाखेरि तपाईँले विचार गर्नुभयो होला कि सरकारको स्क्रुटनी यस्तो भइरहेछ कि यो 5 वर्ष चलेको सरकार हो, त्यसलाई हामीले पोजिटिभली लिएका छौँ, किनभने त्यो जनताको र प्रतिपक्ष सबैको एउटा विश्वासको कारणले त्यो लेभलको स्क्रुटनी भएको हो। र
तर प्रश्न मूल कुरा के हो भने, मैले अघि आरएनजीको कुरालाई कोट गरेर तपाईँलाई किन सोधेको भने, सुकुम्बासी बस्तीमा डोजर चलाउन सरकारलाई कस्तो धेरै समय, रोपाइँको सिजन छ, मल दिन फुर्सद छैन, नभ्याएर होला नि त सरकार बिजी भएर देश बनाउन। विद्यार्थीको रिजल्टका लागि माइतीघरमा 12को विद्यार्थीहरू प्रदर्शन गरिरहेका छन्, त्यहाँ रुचि छैन। एसएलसीको एसईको रिजल्ट छिटो ल्याएकोमा क्रेडिट खान हतार छ। जेनजी आन्दोलनका घाइतेहरू यसो भनिराखेका छन्। विपक्षी दल जो संवैधानिक परिषदमा प्रतिनिधित्व गर्नुहुन्छ उहाँ प्रधानमन्त्रीलाई म तपाईँ चिन्दैन भन्नुहुन्छ भने सामान्य शिष्टाचार भेटघाट पनि छैन। अब सूचना आउन थाले राष्ट्रपतिसँग पनि कन्फ्लिक्ट छ। सङ्घीयताको विषयमा स्वयं पार्टी सभापति र उपसभापतिको फरक फरक धारणा आउँछ कि सङ्घीयता खारेज गर्नुपर्छ, कहिले प्रदेशसभा खारेज गर्नुपर्छ भनेर आउँछन्। कन्फ्लिक्ट निम्त्याउन खोजिरहेछ कि सरकार संसदमा भएको अङ्कगणितको फाइदा लिएर देशका लागि फाइदा हुने काम गर्न खोजिरहेछ? तपाईँहरूलाई फाइदा के कन्फ्लिक्ट निम्त्याउनमा?
मलाई के लाग्छ भने अब यो जति कुराहरू इस्युजहरू तपाईँले बताउनु भयो यो सबै सल्युसनको लागि गरिएको प्रयासहरू हो जस्तो लाग्छ। तपाईँले सुकुम्बासी बस्तीबाट सुरुवात गर्नुभयो, म त्यहीँ गएँ। आज अहिले पानीको स्थिति हेर्नुहोस्, यदि त्यही ठाउँमा यदि सुकुम्बासी बस्ती भइदिएको भए उनीहरूको जीवनमा कस्तो प्रभाव पर्थ्यो होला। त्यो व्यवस्थापनको एउटा पार्ट थियो, त्यो व्यवस्थापनको लागि गरिएको प्रयास थियो।
थाल ठटाएर भोकै छु भनिरहेछन् अनि भोकै राखेर सरकारले व्यवस्थापन गर्न खोज्या भन्न मिल्छ मान्यज्यू?
त्यस्तो पनि छैन जस्तो लाग्छ मलाई। यसलाई चाहिँ अलिकति हामीले के बुझ्नुपर्छ भने सरकारले चाहिँ उसलाई व्यवस्थापनको लागि त्यहाँ राखिएको हो। अहिले चाहिँ उसलाई चाहिँ के छ भने उसको चाहिँ जीवनयापनको लागि अलिकति भत्ताको व्यवस्था पनि गरेको छ। त्यो एउटा व्यवस्थापनको एउटा प्रक्रिया नै हिसाबले अगाडि बढेको छ।
अनि मल नदिएको पनि त्यसले हातमा असर गर्छ किसानको भनेर होला होइन? छर्किँदाखेरि मल दियो भने हात अलिअलि मल फोहोर हुन्छ नि हात किसानलाई, त्यही मायाले नदिएको।
अब म दोस्रो कुरामा आएँ, तपाईँले मलको कुरा गर्नुभयो। अहिले रिसेन्टली नै लास्ट विक मलाई लाग्छ डिफ्रेन्ट डिपोहरूमा देशभरिकोमा मलको एउटा चाहिँ लगभग 89,000 के भन्छ मेट्रिक टन उत्पादन के भन्छ यो मलहरू चाहिँ यो व्यवस्थापन गरिएको छ, पठाइएको छ।
मेट्रिक टन
अरू पनि हामी G2G गभर्मेन्टबाट भारतसँग खरिद गर्ने क्रममा छौँ, यो छिटै आउने क्रममा छ। त्यो पनि एउटा व्यवस्थापनको प्रयासै हो।
कम्तीमा तपाईँ म यहाँ भएका धेरै किसानसँग जोडिएको परिवारका सदस्य हौँ। भए काठमाडौँमा हुँदा खेती गरेनौँ होला। हामी आज असारको यो दिनमा छलफल गर्दैछौँ। तपाईँ भन्दै हुनुहुन्छ मल ल्याउँदैछ, धान रोप्नलाई ल्याउला होला होइन सरकारले मल?
धानै रोप्न लागि ल्याउने हो होइन, यो छिटै छिटै तपाईँले यो महिनाभित्रमै चाहिँ त्यो व्यवस्थापन हुने स्थिति देखेको छु मैले।
कहिले कार्तिकमा रोप्छन् नेपालमा धान?
त्यस कारण
G2G भएकै छैन।
अनि त्यो कम्युनिकेसनहरू सबै कुराहरू भइसकेको छ। अब यस्तो कुरा के छ भने यो टेक्निकल विषय, यो किनभने यो भनेको 100 दिनमा वाला समस्या होइन, यो त पहिलेदेखि नै भइराख्नुपर्ने। अझै 100 दिनमा त हामीले यो प्रयासलाई चाहिँ अगाडि बढाएका छौँ। अझै हाम्रो चाहिँ सभापतिज्यूले चाहिँ भारत गएर त्यसलाई चाहिँ अझै त्यसलाई चाहिँ यो कुराहरूलाई, यो प्रोसेसहरूलाई अझै सहजीकरण गरिदियो। सरकारको कुराहरूलाई जुन हाम्रो निडहरू छ मलसँग रिलेटेड, अरूसँग रिलेटेड कुराहरूलाई यसलाई सहजीकरण गर्ने गरी नै उहाँको त्यो भारतको भ्रमण चाहिँ थियो र त्यही अनुरूप नै अहिले चाहिँ छिटोभन्दा छिटो मलको व्यवस्थापन हुँदैछ।
तपाईँका क्षेत्रका मतदाता पनि सुनिरहेका होलान्, त्यहाँ पनि किसान छन्, देशभरिका अरू पनि हेर्लान्।
हो,
कहिले बाँड्छ सरकारले मल?
मैले भने लास्ट विकदेखि नै मलहरू उपलब्ध छन् धेरै ठाउँहरूमा। अरू छिटैभन्दा छिटै भनेको 2 हप्ताभित्रैमा चाहिँ अरू भारतसँग आउने डिफ्रेन्ट खेपहरू चाहिँ मलका खेपहरू आउँदैछन् र छिटै नै डिस्ट्रिब्युट गर्छ होला। यो महिनाभित्रमा चाहिँ मलका समस्याहरू तपाईँले देख्नुहुन्न। जनताले
सुकुम्बासीले घर कहिले पाउँछन् होला? संक्षेपमा सोधिहालेँ।
एकदम सही कुरा सोध्नुभयो तपाईँले। दुईटा कुरा सरकारले, दुईटा कुरा सुकुम्बासी बस्ती र हाम्रो
अव्यवस्थित बसोबासी जोड्नु भयो।
या सबै एज अ होल सुकुम्बासी बस्तीमा बस्ने व्यक्तिहरू नै जो अहिले यो सबै व्यवस्थापन चाहिँ भूमि व्यवस्थापन मन्त्रालयले गरेको छ। र भूमि व्यवस्थापन मन्त्रालयले चाहिँ एकदम क्लियरली के भनेको छ भने यो वर्षमा चाहिँ हामीले चाहिँ यो कुराहरूलाई कम्प्लिट गरिसकेका हुन्छौँ। 2083 सालभित्र चैतभित्र यो सबै समस्याहरू, यो मेचीदेखि महाकालीका समस्याहरू, यो चाहिँ लाल पूर्जा वितरणदेखि लिएर अहिले तपाईँले भर्खरै हेर्नुभयो लास्ट विक नै हाम्रो लाल पूर्जा वितरण सुरुवात भइसकेको छ र त्यही अनुसारले नै देशभरिका जति पनि छरिएका सुकुम्बासी बस्तीहरू छन्, अव्यवस्थित व्यवस्था बस्तीहरू छन्, त्यहाँका मान्छेहरूलाई चाहिँ जनताहरूलाई चाहिँ के छ भने लाल पूर्जा वितरण गर्ने सुरुवात भएको अवस्था छ।
मलाई मेरो अनुभूति मात्रै वा यो प्रश्न पनि हो, अनुभूति पनि हो, ती नागरिकलाई कस्तो फिल हुँदो हो जो स्कुल बच्चाहरू भर्ना गर्ने बेला भएको थियो, सरकारले तिमी अव्यवस्थित ठाउँमा बसेका छौ, लौ मैले डोजर चलाएँ भनिदियो, तपाईँले त्यसलाई सरकारले यसलाई राम्रो गरे हो, बाढीबाट बचाउनलाई गरे हो भन्नुभयो। अनि केही दिनपछि सरकारका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भयो, 100 यति तोला सुन, 120 तोला, 190 तोला भन्ने छ। त्यो जनताले आफू र शासकबीच कति ठुलो अन्तर देख्दो हो। अनि तपाईँहरूले डिफेन्स गर्नुहुन्छ, उहाँहरूलाई सुरक्षित गर्नलाई भोकै राखिया हो भन्नुहुन्छ। त्यति बेला ती नागरिक के सोच्दा हुन् सरकारबारे, सांसदबारे?
मैले यसलाई अलिक फरक तरिकाले फ्रेमिङ गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
प्लिज।
हामीले चाहिँ के फ्रेमिङ गऱ्यौँ, तपाईँको प्रश्नबाट मैले के बुझेँ भने जनता चाहिँ दुःखमा थिए, किनभने त्यो बेला चाहिँ उनीहरूलाई व्यवस्थापनको लागि लगिरहेको थियो, त्यो बेला चाहिँ केओटिक सिचुएसन चाहिँ बनेकै हो, त्यो मान्नै पर्छ हामीले। त्यो बेलाको सिचुएसनलाई तपाईँले कहाँबाट फ्रेमिङ गर्नुभयो कि प्रधानमन्त्रीको धनसँग कम्पेयर गर्नुभयो, मन्त्री, प्रधानमन्त्री र मन्त्रीको।
सबै मन्त्रीहरू सबै कसैको पनि
यसलाई यसरी किन हामी फ्रेमिङ गरेनौँ कि आउने भवितव्यबाट उसको ज्यान जोगाउन लागि केही हदसम्म जुन प्रयास भयो त्यो प्रयास चाहिँ पोजिटिभ डाइरेक्सनमा थियो, उनीहरूलाई व्यवस्थापन गर्न लागि थियो। अनि सरकारले चाहिँ एक स्टेप अगाडि आएर जुन चाहिँ अहिले पानी परेको अवस्था अहिले छ त्यसलाई चाहिँ पहिले नै एक महिना पहिले चाहिँ विचार गरेर यिनीहरूलाई दुःख हुन सक्छ, यिनीहरूको घर डुबान हुन सक्छ, यिनीहरूको हाइजिन मेन्टेन नभएर रोगहरू फैलिन सक्छ। तपाईँले हरेक साल त्यही बस्तीमा, अब हाम्रो मान्यज्यू हाँस्नुभयो, त्यही बस्तीमा विश्व स्वास्थ्य सङ्गठनले हरेकचोटि वाटर टेस्ट गर्दाखेरि कोलेराका भाइरसहरू देखा, ब्याक्टेरियाहरू देखेका छन् होइन।
त्यो तपाईँ हामीले खाने काठमाडौँमा वितरण गर्ने सबै पानीमा छ अधिकांश।
त्यस कारणले चाहिँ के छ भने स्पेसल इन्टरभेन्सन गर्नु परेको थियो सरकारलाई, हरेक साल लगभग लगभग कोलेराको लागि इन्टरभेन्सन गर्नु परेको छ। उनीहरूको ज्यान जोगाउने पनि यो राज्य, यो देशकै, यो सरकारकै रिस्पोन्सिबिलिटी हो।
सिंहदरबारभित्रको क्यान्टिनमै फोहोर देखिएको थियो, डोजर चल्यो सिंहदरबारभित्र।
जसले गल्ती गर्छ, अहिले तपाईँ सिंहदरबारभित्र जानुहुन्छ भने अव्यवस्थित क्यान्टिनहरू चाहिँ नै बराबर छ। जुन क्यान्टिन चाहिँ सेन्ट्रल क्यान्टिन थियो जोमा अलिकति पनि शङ्का देख्ने बित्तिकै उसलाई पेनाल्टी तिराएर उसलाई सुधार गर्नतिर जिम्मेवारी दिएको, त्यो गरिएको थियो। त्यस कारणले सुधारका प्रयासहरू चमत्कारिक तरिकाले एक क्लिकमा हुनेवाला छैन। देश चाहिँ हामीले कस्तो अहिलेसम्मका स्थितिमा कस्तो स्थितिमा थियो त्यो पनि विचार गर्नुपर्छ। हामी के हिजोभन्दा आज बेटर छौँ कि छैनौँ त्यो कम्पेरिजन गर्नु पर्यो।
बेटर वेमा आज 100 दिनमा मैले प्रश्न गर्दा नि भने 100 दिन पर्याप्त होइन, सरकारले 5 वर्षको म्यान्डेट ल्याएको, तर वे कता छ भन्ने मात्रै, बाटो कुन समातेको छ?
हो, त्यही त्यो बाटो पोजिटिभ डाइरेक्सनमा समातेको छ। सरकारले चाहिँ निर्मम रूपमा कसैले चाहिँ त्यो किसिमको गडबडी गरिरहेछ भने, कुनै तरिकाले गलत व्यवहार गरिरहेछ भने सुशासनमा एकदम निर्मम रूपमा लागेको छ, त्यो जनताले चाहिँ महसुस गरिरहेको अवस्था छ। यही एउटा हामीले ड्राइभिङ लाइसेन्सको लागि वर्षौँ कुर्नुपर्ने स्थिति थियो, यही 3 महिना पहिले नै तपाईँले 2 वर्ष 3 वर्ष कुर्नुपर्ने स्थिति थियो।
If you don't mind, सुशासनको एउटा अङ्कमा तपाईँलाई नै जोडेर प्रश्न गरेँ, तपाईँसँग जोड, तपाईँलाई एउटा सामान्य सामाजिक सञ्जालको हल्लाका भरमा प्रधानमन्त्रीले मन्त्रीबाट बिदा भइदिनुहोस् भन्नुभयो।
अहिले चाहिँ
गाडीको त्यत्रो काण्ड भयो संसदमा, स्वयं प्रधानमन्त्री कार्यालयको हस्तक्षेप थियो त्यसमा, अर्थमन्त्रीले क्लिन चिट पाउनुभयो। अरू मन्त्रीहरूको नाम भन्नुपर्छ, कोही मन्त्री बाटोमा खुट्टा भाँचिदिन्छु फलानाको भन्दै हिँड्छन्, चुप लाएर मन्त्रीमै बसिराखेका छन्। विद्युत प्राधिकरणका कैयौँ कुराहरू आइराखेका छन्, बसिराखेका छन्। सुशासनको एउटा तराजु हेर्ने दृष्टिकोण कस्तो?
यो मेरो पर्सनलै प्रश्न भएको हुनाले यसलाई होइन, मैले यसलाई अलिकति फरक तरिकाले जवाब दिन्छु।
जवाफ नदिन नि सक्नुहुन्छ।
मन्त्रीहरू भनेको जहिले पनि मेरो विचारमा प्रधानमन्त्री, यो हामी वेस्टमिन्स्टर सिस्टममा भएको हुनाले यो प्रधानमन्त्रीको मातहतको कुरा हो, कसलाई त्यो जिम्मेवारी दिने र कसलाई चाहिँ जिम्मेवारीबाट बाहिर राख्ने। हुनसक्छ त्यो स्थितिमा चाहिँ अब यस्तो स्थिति बन्यो कि जसले गर्दा केही समयको लागि मलाई बाहिर राखेको पनि हुनसक्छ, होइन,
ए केही समयलाई सुदनजीलाई राखे जस्तै गृहमन्त्रीजीलाई, उहाँको त छिटो नम्बर आयो, तपाईँ कहिले आउँछ?
हुनसक्छ, you never know. त्यो हाम्रो प्रधानमन्त्रीज्यूलाई नै त्यो कुरा छ।
ल म विकासजीतिर जान्छु। विकासजी, संसदमा तपाईँहरूका लागि, तपाईँ भनेको जेनजी आन्दोलनको घाइते मात्र बनिराखेका छैन, समग्र युवा जसले जेनजी आन्दोलन किन गरे भने शासक अति नै गरे, शासक मालिक जस्ता भए, हामीलाई रैती जस्ता बनाए, हामीले यसका लागि लोकतन्त्र होइन, हामीले यही देशमा केही गर्न पाउनुपर्छ भनेर लड्नु भएको थियो, आन्दोलनमा जानुभयो, घाइते हुनुभयो।
आज संसदमा तपाईँहरूका लागि बोलिदिने, तपाईँहरूका लागि कुरा उठाइदिने सांसदहरू देख्नु भएको छ कि सत्तामा मस्त र विपक्षमा यसो घेराबन्दी गर्ने मात्र सांसद देख्नु भएको छ?
यसको आन्सर दिनुभन्दा अगाडि म के मेन्सन गर्न खोज्छु भने रासापाका सम्पूर्ण सांसदज्यूहरूलाई मेन्सन गरेर भन्छु म, भोलिका दिन स्थानीय चुनाव आउँदैछ, हुनसक्छ म पनि रासापा जोइन गरेँ, स्थानीय तहमा जान सक्छु म चुनावमा, सम्भावना छ। तर पनि म के भन्छु, अब सरकारले कुनै निर्णय गर्यो, अब उहाँहरू त्यहाँ किन जानुभएको छ? त्यो बेन्च पड्काउनलाई त जानुभएको छैन। खराब गरेमा तपाईँहरू विरोध गर्नुहोस्, राम्रो गरेमा थमस गर्नु होइन, विरोध गरेमा खुट्टा तान्नु, सम्झाउनु, नयाँ बाटो राम्रो बाटो देखाउनु। यो ठ्याक्क केही निर्णय निकाल्नुभयो, यस्तो हात ताली पड्काएर बस्नुहुन्छ सबजना। अब त्यो देखेर मलाई के लाग्छ भने सबजना त्यहाँ ताली नै पड्काउन जानुभएको छ जस्तो लाग्छ। अलि कुनै खराब निर्णय निकाल्नु भएको छ सरकारले भने तपाईँहरू त्यहाँ विरोध गर्नुहोस्। यदि जान्नु भएको छैन भने स्थानीय तहमा म जाँदैछु, यदि म जितेर गएँ भने म तपाईँहरूलाई सिकाउँछु कि सरकारको विरोध कसरी गर्ने। म रासपामा भएर पनि यदि हाम्रो सरकारले गलत गर्यो भने म विरोध गर्छु त्यहाँ, तपाईँहरू मबाट सिक्नु भोलिका दिन गएर।
संसद हिजो त्यही थपडी बजाउने प्रथा भयो भनेर त्यसका विरुद्ध जेनजी आन्दोलन खास गरी बढी टार्गेट त्यति बेलाको पार्लियामेन्ट्री सिस्टममाथि थियो, काम गर्ने तरिकामाथि। अहिले पनि त्यही देख्नुहुन्छ, सत्तारूढ दल थपडी बजाउन मात्र व्यस्त छन् भन्ने?
उस्तै लाग्छ। अब कुनै राजनीतिक ज्ञानै नभएको मान्छेहरू त्यहाँ पुगिसक्नु भएको छ। अब म एउटा इन्जिनियर मान्छे, म अलिक कोडिङ सोडिङ गर्छु। अब मेरो दिदी हुनुहुन्छ, नर्स हो, उसलाई कोडिङ गर्न बसाइदिएपछि उहाँले त गर्नुहुन्न नि त। अब सेम यो प्रक्रिया यहाँ छ, राजनीतिक नलेज छैन, त्यहाँ बसिदिएको छ, अब के गर्ने के गर्ने भनेर तबडी यसो पड्काइदिनुहुन्छ,
खुसी पार्न।
खुसी पार्न, आफू पनि खुसी हुन।
आर्यनजीतिर जान्छु। अघि दीपक मान्यजीले बोलिरहँदा तपाईँ हाँसिरहनु भएको थियो, खुसी भएर हाँस्नु भयो कि किन?
होइन, मलाई उहाँको कुरा सुन्दाखेरि, उहाँहरूको कुरा सुन्दा हाँसो लाग्छ। सरकारले कहाँ गल्ती गर्यो भने नि बढी नबोल्नु पर्ने थियो क्या, बढी चाहिँ तपाईँको चाहिँ हुन्छ नि होइन, सर्वत्रै म गर्छु भन्ने खालको जुन उहाँको रवाया थियो नि, त्यसको परिणाम हो क्या यो। अब नाम त लिनु नमिल्ने, तर पनि भन्नु पऱ्यो एउटा, हामीले सरकार गठन गरेको दिनमा विदेश गल्ली गल्लीमा स्टिकर टाँस्छौँ, 100 दिनमा मान्छे फर्काउँछ। कतिजना फर्काउनु भयो? के विदेश पठाउँदैछ कि आज त्यहाँ तपाईँको चाहिँ नेपालीहरू काम नपाएर भौतारिरहेका छन्? साँच्ची म तपाईँलाई भन्छु कि यो देश बनाउने नै हो भने नि सबै नेपालीहरू एकजुट भएर धेरै हल्ला नगरिकन, देशी विदेशीलाई नदोषिकन हामी सबै मजदुर हुनुपर्छ, श्रमिक हुनुपर्छ, अनि देश भन्छ प्रष्टै रूपमा यो। चाहे सुन्नु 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 सुन्नु, मेरो पार्टीले गरोस् न, राइट नो, मेरो पार्टीले मैले भनेकै छैन, मैले भने नि मेरो पार्टीमा देश ठुलो हो क्या।
तपाईँको पार्टीको त सिधा नीति छ, श्रममा जोडिहाल्ने।
यस्ता नाथे पार्टी त भोलि त कति जमिन्छ, कति चाहिँ अहिले 200 भन्दा बढी पार्टी छ। हामी सबै नबोलिकन अहिले हाम्रो देशको अवस्था छ नि, गन्जी लगाएर 24 घन्टामा 18 घन्टा खेत खन्नुपर्ने अवस्था छ। अनि हामी चाहिँ कस्तो परिस्थिति खोज्छौँ थाहा छ? BMW गाडीमा चढेर तपाईँको विदेशी ब्रान्ड खाएर चुस्की लाउँदै गफ दिने, हामी त्यो एसआरएमको जिन्दगी खोजेर हुन्छ? हुँदैन नि त। देश अवस्था त्यो अवस्थामा छँदै छैन क्या। सरकारले काम गरोस् नगरोस्, नहुने गफ त नगर्नु नि बाबा, नहुने गफ नगर्नु क्या। अब उहाँले फसिसक्नु फेरि एउटा कुरा के भनिदिउँ, सबै अव्यवस्थित बसोबासी र सुकुम्बासीको समस्या एक वर्षमा हल हुन्छ हुन्छ हावा कुरा गरिदिने तपाईँहरू। तपाईँलाई डेटा सङ्कलन गर्नु मात्रै 3 वर्ष कम्तीमा लाग्छ। देश घुम्नुहोस् न, काठमाडौँमा बसेर दूरबिन लाएर चाहिँ कर्णाली हेरेर हुन्छ भने क्या। एक दिन फ्लाइट चढेर चाहिँ भाषण गरेर चाहिँ त्यो मञ्चको पार्टीको त्यहाँको चाहिँ कार्यकर्ताले बनाइदिएको मञ्चमा भाषण गरेर हुन्छ। म त 65 जिल्ला घुमिरहेको मान्छे हो, तपाईँको मध्ये सबै जिल्ला घुमेको छु, त्यहाँको पीडा बुझेको छु। सबभन्दा बढी तपाईँको चाहिँ म त धनी धनी मान्छे मधेस हुन्छ भने त कहाँ हुँदो रहेछ हजुर? अवस्था त गम्भीर छ नि त त्यहाँ। उत्पादन गर्छ, बजार छैन, उत्पादन गरौँ सिँचाइ छैन, उत्पादन गरौँ मल छैन, उत्पादन गरौँ मूल्य छैन, अनि हावा कुरा गर्दैन।
के गरी उत्पादन भइहाल्यो, मूल्य छैन।
अनि मधेस सबभन्दा बढी सुकुम्बासी तपाईँको चाहिँ अव्यवस्थित मधेसमा छ, हावा कुरा गर्ने तपाईँहरू, गफ गर्ने एक वर्षमा गर्छौँ भनेर। अब 3, 4, 5 वर्ष तपाईँलाई अनुसन्धान गर्नु लाग्छ। 60-70 लाखभन्दा बढी यहाँ चाहिँ ठुलो ठुलो सहरहरूले तपाईँको चाहिँ सुकुम्बासी र अव्यवस्थित बसोबासी छ। तपाईँले काठमाडौँमा देख्नुभयो, अनि हाम्रो सेन्टिमेन्ट के छ भन्नु पत्रकार महोदय, सबैले म भन्छु, यो सबै हेर्ने दर्शकहरूलाई पनि र सबै 275 सांसदलाई भन्छु म, काठमाडौँमा चाहिँ सुकुम्बासी, सुकुम्बासी काठमाडौँको खोला किल्लामा बस्ने सुकुम्बासी चाहिँ गाउँमा चाहिँ बिघाको बिघा रोपनीको रोपनी, मधेसमा बिघाको बिघा जग्गा राखेर चाहिँ यहाँ काठमाडौँमा आएर चाहिँ सरकारी जमिन कब्जा गरेर बसेर हुन्छ भन्छ।
प्लिज
फटाहरू, त्यो फटा बुझाइ हो त्यो। सुकुम्बासी किन भयो तपाईँलाई म भन्नु, तीन कारणले भयो सुकुम्बासी।
प्लिज।
एक, हिजोको चाहिँ तपाईँ केन्द्रीकृत शासन प्रणालीले जब उसले काठमाडौँमा चाहिँ विकास गरेन नि, त्यो 240 वर्ष शासन गर्ने, 104 वर्ष शासन गर्ने राणा राजाले, तब मान्छे विकास खोज्दै काठमाडौँमा आए, काम खोज्दै आए, गाउँको जग्गा जमिन बिर्से, तपाईँको चाहिँ त्यो कुनै धनी पूर्जा ल्याएको थियो, लाल पूर्जा ल्याएको थियो, सुकुम्बासी भयो।
काम खोज्दै
एक, यो कारणले भयो। दोस्रो, 2021 साल, 28-29 साल, 45-46 सालको भूमि ऐनको कारणले गर्दाखेरि तपाईँको चाहिँ मान्छे सुकुम्बासी भएको छन्। त्योभन्दा अगाडि कसको थियो हजुर? कसको थियो चाहिँ लालपुर धनी पूर्जा? थिएन नि त, जङ्गल फाँडेर बस्ने हो नि। अनि त्यो भूमि ऐनको सुधारको कारणले गर्दाखेरि मान्छे के भयो, पाउच्ने र क्षमता उनीहरूले जमिन ल्याए, लालपूर्जा धनपूर्जा ल्याए, नहुनेले कहाँ ल्याए?
जमिन लिए,
तपाईँको त्यो मधेसमा गएर हेर्नुहोस् त, त्यहीसँग जोड्ने यो जमिन र यो जमिन छ, उसको बाउ र उसको बाजेसँगै नै तपाईँको त्यो जमिन भोगचास गरिरहेको छ। अनि यही जमिन चाहिँ सुकुम्बासी छ, यही जमिन तपाईँको चाहिँ लालपूर्जा धनीपूर्जा छ, किन भयो त्यो?
किन पुर्खौँ पुर्खा त्यहाँ बस्ने सुकुम्बासी छ, पछि आएको जमिनदार छ।
अनि जमिनदार छ, अनि कसरी भयो त्यो? त्यो भएर दुई के कारणले नीतिगत कारणले सुकुम्बासी भएको छन्। तिन, हाम्रो प्राकृतिक प्रकोप र हाम्रो विकासको कारणले, अदूरदर्शी विकासको कारणले गर्दाखेरि सुकुम्बासी भयो।
प्राकृतिक विपत्ति
काठमाडौँको सहरमा सुकुम्बासी, यहाँको रैथाने नेवा सुकुम्बासी, यहाँको खसारे सुकुम्बासी भनेर तपाईँ पत्याउनुहुन्छ पत्याउनुहुन्न मलाई थाहा छ, पत्याउनुहुन्न नि तपाईँ, तर ऊ सुकुम्बासी छ, किन थाहा छ? यस्तो मैले एक्जाम्पल काठमाडौँ मात्रै दिएको, पूर्व पश्चिम राजमार्ग तराई मधेस सबै देशको तपाईँको चाहिँ हामीले भौतिक विकास रोड निर्माण गऱ्यौँ नि, त्यहाँबाट सुकुम्बासी भएको छ क्या, सबै क्याप्चर गर्दै सरकारले, अनि तपाईँको चाहिँ ऊ सुकुम्बासी भयो। अब भन्नुहोस् यो तिन कारणले सुकुम्बासी भएको छ। अनि तपाईँ एक वर्षमा सक्नुहुन्छ, 5 वर्षमा तपाईँ तथ्याङ्क तयार पार्न सक्नुहुन्न हौ। च्यालेन्ज गर्छु म सरकारलाई। अनि तपाईँको चाहिँ अनि दुई चार अव्यवस्थित भयो, तपाईँको हिजो चाहिँ मेयर हुँदा रिस उठ्यो, हिजो ढुङ्गा खाएको थियो नगर प्रहरीले अहिले गएर ठोकिदिने, अनि त्यो अव्यवस्थित भयो। अव्यवस्थित तपाईँको नेपालको सबै ठाउँमा छ, तपाईँको मेरो खोटाङ जिल्लामा छ। र सुकुम्बासीको सवाल म तपाईँलाई भन्छु, तपाईँ सबैको हाम्रो हेर्ने दृष्टिकोण सहर बजारमा सुकुम्बासी पारबाट आएर अझ मधेसबाट आएर चाहिँ भयो भन्छ हो। मेरो खोटाङमा 264 जना सुकुम्बासी छ, के गरेर भएको त्यो, किन भयो, कहाँबाट आयो?
कहाँबाट आए?
यहाँ काठमाडौँबाट गएर सुकुम्बासी भएको हो?
काठमाडौँबाट खोटाङ त कोही गएन।
कोही गए मधेसबाट खोटाङ गएर सुकुम्बासी भएको होइन नि त। त्यसैले सरकार नहोसिनु, पहिला मजाले हेर्नु, मेलोमेसो पत्ता लगाउनु। पुरानो भनेपछि एलर्जी आइहाल्ने। म पुरानो पार्टीलाई उनीहरूको रक्षा गरेको होइन। अनि फेरि त्यसो त अर्कोचोटि तपाईँ सरकारमा त म सरकारमा आउँछु नि त 5 वर्षपछि त, अनि तपाईँलाई म पुरानो भन्दा तपाईँको कुरा मलाई एलर्जी लागिहाल्ने, होइन नि त। रासोपाले गरेको सही कामहरू मैले लिएर जानुपर्छ, गलत गरेको छ यहाँनिर गलत भएछ यसलाई चाहिँ ल है भनेर मिलाउनु पर्छ। बढी बकबक गर्नुहुन्न क्या, समस्या यहाँ हो सरकारको।
तपाईँले यति भनेपछि मैले त्यसमा एउटा प्रश्न चाहिँ चाहिन्छ जस्तो लाग्छ। आजको श्रम संस्कृति पार्टी विपक्षको अनेस्टली तयारी गर्दैछ या अघि तपाईँले भनेको एउटा शब्द आन्सर आछ, 5 वर्षपछि सरकार चलाउने म हुँ, मेरो पार्टी हो, वा 5 वर्षपछिको सरकारको जनमत तयार गर्दैछ?
तयारी गर्दैछ, तयारी गर्दैछ, तयारी गर्छौँ। बाबु राष्ट्रसभासँग मिलेर सरकार बनाउनु पर्ने हो कि के थाहा त्यो पनि, उहाँहरूको 182 त आउँदैन, कहाँ आउँछ, कसरी आउँछ यो दलले होइन। अहिले मेरो चिन्तन मध्ये कहाँ हो भने म 30 वर्षको केटो, म किन देशमा बसेँ भन्नुहोस् त?
हो।
मैले संसारमा मैले नबुझेर हो, म 65 जिल्ला घुमेको छु भने तपाईँको मधेस कुन पालिका त्यो पनि भनिदिन सक्छु म आवश्यक पऱ्यो भने। त्यस्तो घुमेको मान्छे हो म, किन म देशमा बसेको थाहा छ तपाईँलाई? देशको गरिबी, अभाव, थिचो मिचो पेलन विभेद देखेर बसेको म, कति सक्छु जीवनभरि लड्छु भनेर बसेको म, नत्र यतिको एउटा ब्रिटिश लड्नु लाग्दैन थियो होला म, भन्नुहोस् न, लाग्दैन थियो होला म। अहिले मेरो देशको सांसदहरूलाई भनिदिउँ तपाईँले देशको हाम्रो अवस्था, एउटा साउदीमा खारी मुलुकमा भेरी भेरी गोठमा तपाईँ काम गर्ने एउटा चाहिँ महान श्रमिकको भन्दा मेरो तलब सानो छ, थोरै छ। अनि यसो देशमा म बस्थेँ होला, देशकै माया नभएको भए बुझेर बस्या हो म। त्यसै कारणले गर्दाखेरि मेरो चिन्तन कहाँ हो भने हिजोको पार्टीले के गरे I don't know, त्यत्रो ठुलो म गफै गर्थेँ, छोडिदिनुहोस् त्यसलाई। अब तर अब तपाईँले काम गर्ने मौका पाउनु भएको छ, काम गर्नुहोस्, देश बनाउनु पर्यो क्या। कहिले हाम्रो देशको चाहिँ तपाईँको वार्षिक प्रति व्यक्ति आय $5000 पुऱ्याउने?
त्यही प्रश्नलाई तपाईँले दिएको आन्सरलाई यसरी अलिकति अर्को नजरले हेरौँ। इन्जिनियर हुन्, नेपालमा चलेका कलाकार थिए मेयर हुनुभन्दा अगाडि, पछि पनि गीत आए। प्रधानमन्त्री बालेन्द्र शाह पनि यत्तिकै त राजनीतिमा आएन होला, देश बनाउने चाहनै होला।
सुन्नु न, हो त मैले होइन भनेको छु त। मैले त्यही भएर म के भन्दा छ, बालेन शाह जस्तो मान्छे मभन्दा 3, 4, 5 वर्ष जेठो होला। यतिको मान्छे यो देशमा कम्तीमा 30 वर्ष राजनीति गर्नुपर्छ, कम्तीमा नेतृत्व गर्नुपर्छ देशको। हर्क साम्पाङ जस्तो, रवि लामिछाने जस्तो, उहाँ जस्तो मान्छे 30-40 वर्ष यो देशमा राजनीति गर्नु पर्दैन, देशमा टिक्नु पर्दैन।
अहिलेको लक्षण कति वर्ष राजनीति गर्ने जस्तो छ?
अब यो लक्ष्यमा जाने हो त म लामो बाटो देख्दिनँ।
कति?
उहाँहरूको पार्टीकै लामो म आयु देखेको छुइनँ, अरू के कुरा गर्ने होइन। जसो बेला सरकारले चाहिँ संसदप्रति प्रधानमन्त्री जवाबदेही हुनुपर्छ। सदन भनेको त त्यहाँ त मेरो अनुहार हेर्न आउने होइन नि, उहाँको अनुहार हेर्न आउने होइन।
तपाईँले कतिचोटि जवाब मागिसक्नुभयो, त्यो त तपाईँको हरेक दिन संसद सुरु हुँदा तपाईँले उठेर प्रधानमन्त्रीज्यूको जवाब माग्दा
अनि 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 त्यो मेरो लागि मैले मेरो लागि विरोध गरेँ आउँ न त किन गर्छु, म त घर गएर बस्छु, सुतेर बस्छु नि। देश र जनताप्रति सधैँ शासक उत्तरदायी हुनुपर्छ। यदि भएन भने 2007 साल 45-46, 10 बजे जनविद्रोह, 22 63, मधेस आन्दोलन, त्यो आन्दोलन सरकारले खेप्नुपर्छ। त्यसैले म भन्छु अबको 20 वर्षपछि सुन्नु न, 20 वर्षपछि त हामी त बुढो हुन्छौँ, सक्दैन अहिलेको उमेरमा हो।
हुन्छ।
अनि त्यति बेलासम्म हामीले के गर्यौँ त के अर्थ भयो त?
जेनजी आन्दोलनका घाइतेहरू, अघि तपाईँले उपचारको अलिकति सन्दर्भ निकाल्नुभयो, कस्ता कस्ता घाइतेहरू तपाईँको कन्ट्याक्टमा अहिले पनि होला कुरा, के के उपचार गरिरहेछन्, के औषधि खान्छन्, कति गाह्रो छ लाइफस्टाइल रन गर्न?
म मन्त्रीज्यूको आन्सरबाट उठाउँछु। प्रकाश बोहराको नाम मेन्सन गर्नुभएको थियो उहाँको आर्टिभेरियल भन्छ केही त्यस्तो भेन हुन्छ एउटा, आरटिएल भेन, ठ्याक्क भेनमै गएर बुलेट लाग्यो हो।
हो हो,
त्यो भेनमा बुलेट लाग्नु भनेको उसले हुनसक्छ मोस्ट प्रोभाब्ली लाइफ टाइमैसम्म उहाँलाई पेन हुन्छ, अझै पनि उहाँ औषधि खाएर सुत्नुहुन्छ, उहाँको त्यस्तो अवस्था छ। अब मेरै अवस्था हेर्नु, आँखाभित्रको सबै हड्डी निकालेर टाइटेनियम मेटल लिएर रिप्लेस गरेको छ। बाहिरबाट म चिटिक्क देख्छु तर भित्रबाट त म अपाङ्ग भएँ। अब यस्ता यस्ता अवस्था छ। एकजना सन्दीप सापकोटा भन्ने दाई हुनुहुन्छ, हामीभन्दा सिनियर हो घाइते, उहाँले दाहिने हात यो हातै गुमाउनु भएको छ। अझै दुईजना घाइते छ, एकजनाको नाम मलाई थाहा छ राजेश हो, उसले खुट्टै गुमाएको छ, बैशाखी लिएर अब जीवनभरको सहारा उसको बैशाखी भयो। अब यस्ता यस्ता पीडितहरू छन्।
उहाँहरू कसरी जीवन चलाइरहनु भएको छ?
अब उहाँहरूको जीवन कति धेरै पीडामा बितिरहेको होला भने अनुमान गर्नुहोस् न। अब अङ्गै छैन शरीरको, म अलि देख्नमा सक्षम लागे पनि म आफ्नो काम गर्न सकिरहेको हुँदिनँ।
संसद, सरकार, मन्त्रीहरूका दृश्यहरू देख्दाखेरि
उहाँहरूको कुरै इग्नोर गरिदिनुहोस्। एउटा आन्दोलन भयो हाम्रो जेनजी आन्दोलन, आन्दोलनबाट एकजना उठेर मन्त्री बनिदियो, एकजना उठेर सांसद बनिदियो। म एकजना किन भनिरहेको छु भने थुप्रैजना भएको छ, एकजना राखौँ न, कोही सांसद बन्यो, कोही मन्त्री बन्यो, कोही हामी घाइते बने, कोही शहीद बन्यो, अनि कोही अपराधी बन्छ त्यही आन्दोलनबाट। हेर्ने नजरिया एकदमै फरक छ। धेरैजना साथीहरू अहिले पनि कारागारमा छ। हाम्रो सबजनाको एउटै माग छ, यदि उनीहरूले हत्या हिंसा जस्तो जघन्य अपराध गरेको छ भने ठ्याक्क छानबिन गरेर कारबाही गरिहाल्नुहोस्, हामी समर्थन गर्छौँ। तर निर्दोष छ भने तपाईँहरू किन टाइम थपे थपेर थन्काएर राख्नु भएको छ उहाँहरूलाई? निर्णय गर्नुभयो कि छानबिन गरेर निकालिदिन्छौँ हामीले, यदि दोषी छैन भने। कहिले निकाल्ने? बुढेसकालमा निकाल्ने? उहाँहरूको त जिन्दगी त्यतिकै व्यर्थ भयो नि त। अब निस्के पनि समाजमा उहाँहरूप्रति जुन दृष्टि हुन्छ मान्छेहरूको, उसले कसरी हेर्छ? आपराधिक दृष्टिले हेर्छ। उहाँहरूको सम्मान फिर्ता गर्न सक्नुहुन्छ उहाँले? गर्न सक्नुहुन्न। उहाँहरूको हेर्ने नजरिया फरक छ।
तपाईँ जे भोग्नुहुन्छ हामी सहानुभूति प्रकट गर्न सक्छौँ, तर पीडा तपाईँको निजी हो, तपाईँलाई मात्र थाहा हुन्छ कति पीडा भोगिरहनु भएको छ, या तपाईँको परिवारका मान्छेले देखिरहेका हुन्छन्। एकातिर आफ्नो पीडा सुत्न नसकेर औषधि खानु परेको, डाक्टर साहब यो औषधिले नि काम गरेन भन्ने छटपट्टि भइरहेको, अर्कोतिर संसदमा आफूले पठाएका जनप्रतिनिधिहरू तपाईँले भन्नुभयो कति थपडी बजाउन मात्र छन् भन्ने, उतातिर मन्त्रीहरूको चहल पहल, लाइफस्टाइल हेर्दाखेरि चमक धमकवाला छ, केही कमी छैन, अगाडि पछाडि साइरन सहितका गाडीहरूमा कुदेकै छन्, विलासी जीवन बितेकै छ। तर त्यो घाइतेको छटपट्टि, त्यो मन्त्रीको दृश्य अनि सांसदमा हुने छलफल र आफूले भोगेको पीडालाई कनेक्ट गर्नु पर्यो भने के आउँछ मनमा फिलिङ?
अहिले सरकार बनेको 100 दिन मात्र भएको छ, अलिक छिटै निर्णय नगरौँ हामी पनि, त्यतिकै छिटै जज गरेर अलिक खराब पनि जजमेन्ट आउन सक्छ। अझै केही दिन हेरौँ, समर्थन गरौँ सरकारलाई। झन् हामीले सरकार बनाएका छौँ देश विकास गर्नलाई। अब देश विकास गर्न काममा हामीले आफै खुट्टा तान्यो भने झन् पछाडि सरिन्छ। यस्ता अवस्थामा हामी झन् सरकारको पिलर बनेर झन् सपोर्ट गरेर अगाडि बढाौँ, अझै केही दिन हेरौँ, त्यसपछि मात्रै हामीले यसलाई जजमेन्ट दिउँ।
तपाईँको यस्तो राम्रो धैर्यता छ। अरू घाइते साथीहरू के भन्नुहुन्छ?
हामी सबजना साथै छौँ। म यहाँ बसिरहेको छु भन्दाखेरि हाम्रो 26जना घाइते बसिरहेछ भनेर तपाईँ मान्न सक्नुहुन्छ। म सबैको प्रतिनिधित्व बनेर यहाँ बसिरहेको छु अहिले।
फिलिङ एउटै छ, पीडा एउटै छ, अस्पताल धाउनुको दुःख एउटै छ।
अनि त्यति मात्रै होइन, म अस्ति हाम्रो भेटघाट हुँदाखेरि मेबी 3-4 मन्थ अगाडि भएको थियो, मैले मेरो बिल रिफन्ड आएको छैन भन्ने कुरा राखेको थिएँ।
कति
अझ बिल मेरो रिफन्ड आएको छैन भनेर
कति छ त्यो अमाउन्ट भनिदिनु
1,38,000 समथिङ छ मेरो, अरू अरूको 6 लाख भएको छ, कतिजनाको त 5 लाखै भएको छ, कतिजना खेत बेचेर उपचार गरेको छ अहिले पनि।
न। अहिले पनि
अब उनीहरूको पैसा रिफन्ड गर्छ भनेर सरकारले, अन्तरिम सरकारले निर्णय गरिसक्नु भएको थियो। यो सरकारले त्यो नियम किन पालना गरिराख्नु भएको छैन? उहाँको त दायित्व हो नि त अन्तिम सरकारले निर्णय गरेको कुरा अगाडि बढाउने। मैले रिफन्ड पाएको छैन, मेरो 1,38,000 छ, ल सानो एमाउन्ट भयो। हुन त म एउटा नर्मल फ्यामिलीबाट बिलङ गर्छु, धेरै ठुलो भयो
कसरी 1 लाख रुपियाँ प्लस सामान्य हुनसक्छ? होइन, ठुलो अमाउन्ट हो।
सुन्नुहोस् न, हुन त ठुलै हो, त्यही पनि यसलाई सानो राखौँ, अरू अरूको तुलनामा 6 लाखै भएको छ। खेत बेचेर कतिजना धेरैजना ऋण लिएर उपचार गराएको छ, उसको त ब्याज तिर्नुपर्छ नि त। सरकारले ब्याज तिर्दिन्छ? तिर्दिँदैन।
अनि यो अघि फ्री उपचारको कुरा आयो, अहिले तपाईँले फेरि ऋण गाडेर उपचार गरेको अनि त्यो बिल पेस गर्नुपर्छ पहिला आफूले उपचार गरेर, त्यस्तो हो?
पहिला आफूले उपचार गराएको थिएँ, अस्ति अस्ति मैले यो कुरा राखेको थिएँ, उपचार गरेँ होइन, त्यो समयमा धेरै औषधि अस्पतालमा पाएन, नपाएको खण्डमा बाहिरबाट हामीले किनेर मगायौँ। अब त्यो औषधिको पैसा फिर्ता गर्छु भनेर निर्णय गर्नुभएको थियो, हामीले त्यो बिल पेस गरिसकेका हो। बिल पेस गरेको तपाईँ भदौ हेर्नुहोस् होइन, ल भदौ छोडेर आसिनै हेर्नुहोस्, आसिन हेर्नुहोस् र अहिले असार हेर्नुहोस्,
अब अर्को भदौ आउने बेला भइसक्यो, हामी असारमा छौँ, साउन भदौ।
अर्को भदौ आउने एक वर्ष। अब जसले 6 लाखै खर्च गरेको छ, अब हाम्रो गाउँमा के हुन्छ भने
कहाँ पुग्यो तपाईँको फाइल थाहा छ तपाईँलाई? तपाईँले कहाँ जानुपर्छ त्यो?
जहिले फोन गरेर हुन्छु कार्य अगाडि बढिरहेछ, कहिले बढ्छ अगाडि। अब मेरो त सामान्य हो, मैले आफ्नो सेभिङबाट खर्च गराए हो, जसले ऋण लिएर खर्च गराएको छ, उपचार गराएको छ, उसको ब्याज कति भयो होला एक वर्षमा? 18,000कै महिनाको दरले हेर्नुहोस् न, 6 लाखको त 18,000 भयो नि त महिनाको ब्याज, 18,000 इन्टु 9 गरिदिनुहोस्।
दिपकजी, सरकारले एक हप्ताभित्र फाइल सुन्ने भनेको थियो, उहाँले भदौमा बिल पेस गर्नुभएको रहेछ, असोजमै गर्नु होला, कार्तिकमा गर्नुभयो होला, उहाँहरूको एक हप्ता पुगेको छैन होला, संसदमा कम्तीमा कुरा उठाइदिनुहोस्।
डेफिनेटली मैले पहिलोचोटि यो जानकारी पाएँ। म डेफिनेटली एउटा कमिटमेन्ट के गर्छु भने यहीँबाट कि तपाईँको फाइल कहाँ पुगेको छ र तपाईँ जस्तै अरू साथीहरूको फाइल कहाँ पुगेको छ, जो उनीहरूलाई बाहिरबाट जुन औषधि किन्नु परेको थियो तिनीहरूको फाइललाई चाहिँ स्वास्थ्य मन्त्रालयले कसरी कहाँबाट गरिरहेछ त्यो छिटो निर्क्योल गरिदिनु पर्यो भन्ने कुरा चाहिँ म तपाईँलाई कमिटमेन्ट गर्न चाहन्छु।
एक हप्तामा फाइल निल गर्ने भनिरहँदा कि त भन्नु पर्यो जेनजी आन्दोलनका घाइतेहरूको फाइल हामीले फालिदियौँ, च्यातिदियौँ, हामीलाई चाहिँदैन भनेर, नभए त्यो एक हप्ता महिनौसम्म वर्षौँसम्म नपुग्ने भन्ने कुरा त्यसले झन् ठुलो पीडा दिन्छ, सरकारले अपनत्व फिल गरेन भन्ने। यो एकदमै प्रश्नभन्दा नि सद्भाव।
हो, म त्यही अनुरूप नै यसलाई चाहिँ कमिटमेन्ट लिएर नै मैले रिस्पोन्सिबिलिटी वहन गरेर नै यसको उत्तर दिने प्रयास गरेँ हो।
सरकारलाई नम्बरमा त हेरिन्न, अघि आरएनजीले धेरै सन्दर्भ निकाल्नुभयो, तपाईँले विकासजीले पनि गर्नुभयो। हामी कार्यक्रमको अन्तिममा छौँ। 13 दिन सरकारमा पनि बसेको, अहिले सत्तारूढ दलको अझ फर्किने मन्त्री त तपाईँ, किनभने तपाईँको अपेक्षा छ प्रधानमन्त्रीले त्यो छिटै आफ्नो काम गर्नुहोला, तपाईँलाई शुभकामनासहित। तर हामी केहीमा पनि नम्बरिङ गर्छौँ कि सरकारलाई कति नम्बर दिन खोजिरहनु भएको छ आजको दिनमा? 100लाई नम्बर मान्ने हो भने सरकारका 100 दिनमा कति नम्बर ल्याउने गरी काम गर्यो?
अब अहिलेसम्मको सबै कार्यविवरणहरू जुन हामी एउटा फिक्स 100 सुशासनका बुँदाहरूमा जुन काम गरिरहेका थियौँ त्यो क्षेत्रमा, त्योमा सरकारले गरेका काम र उपलब्धिहरूको र कम्प्लिसन हेर्ने हो भने सरकारले 87.2 मार्क चाहिँ डिस्टिङसन पाएको जस्तो लाग्छ मलाई।
छेउमा विकासजी हुनुहुन्छ, उहाँले दिए जवाब पनि सुन्नु भएको छ, त्यति हुँदा नि 87
अनि केही कुराहरू मैले भने नि केही कुराहरू यस्तो हो कि हामीले होइन घटाउनुको कुरा छैन सर।
घटाउनु न त, कति घटाउनुहुन्छ?
इम्पोर्टेन्ट कुरा के छ भने कुन कमिटमेन्टको साथमा सरकार आएको थियो, यो 100 बुँदे कार्यविधि जुन हामीले सुशासनका कार्यविधि लिएर जुन कमिटमेन्टको साथ अगाडि बढेका थिए त्योमा चाहिँ हामीले 87.2 भने हो।
तर जसरी विकासजीले भन्नुभयो केही कुराहरू मलाई पनि जानकारी थिएन, यी कुराहरूलाई अलिकति सरकारले पनि तदारुकताका साथमा यसलाई कम्प्लिट गर्नुपर्छ यदि समस्या त्यो छ भने, होइन? किनभने यो टेक्निकलिटिजहरू पनि हो। किनभने हामीले चाहिँ के भनेका छौँ भने त यो उहाँले विकासजीले एकदम क्लियरली भन्नुभयो कि पुरानो सरकारले गरेको निर्णय हो, हाम्रो चाहिँ ट्रिटमेन्टको पैसा चाहिँ फिर्ता हुन्छ या फ्री हुन्छ। जहाँ चाहिँ प्राइभेट हस्पिटलमा छ भने त्यो फिर्ता हुन्छ त्यो अस्पताललाई, र सरकारीमा छ भने त्यो फ्री हुन्छ, त्यही हो नि। त म त अहिलेसम्म के छ भने सबै व्यवस्थित तरिकाले भइरहेछ भन्ने कुरा हो। तर एउटा कुरा टेक्निकल ग्लिच के रहेछ भने जो भर्खरै मैले थाहा के पाएँ भने बाहिरबाट यदि औषधि किनेको छैन भने त्यसको भरपाई भएको छैन। यदि त्यो भरपाई भइसकेको अवस्था छैन भने त्यो कति छिटो गर्न सकिन्छ त्यसको लागि म कमिटमेन्ट दिइरहेको छु। सरकारलाई झकझकाएर हुन्छ कि मेरै आफ्नै सरकारलाई त्यसलाई त्यो कुरा चाहिँ
यो प्रश्न चाहिँ संसदमा नडराइकन सोध्नु होला है
म संसदमा भन्दा पनि म यति कमिटमेन्ट गर्न चाहन्छु, भोलि नै म स्वास्थ्य मन्त्रालय खुलेपछि त्यहीँका साथीहरूलाई गएर यो कति छिटो यसलाई सकाउन सकिन्छ यो कामलाई, त्यो कमिटमेन्ट गरेर त्यसलाई सकाउने प्रयास गर्छु।
म यही कुरामा अझै के एड गर्छु भने म आफैले प्रधानमन्त्री कार्यालय गएर निवेदन पनि हालेको छु।
विकासजी, तपाईँ
मैले निवेदन दर्ता गरेको प्रमाण छ मसँग। मैले प्रधानमन्त्री कार्यालयमा गएर त्यहाँ निवेदन हालेको छु। हामीले प्रधानमन्त्रीज्यूलाई भेट्न धेरै प्रयास गर्यौँ, तर प्रधानमन्त्रीज्यू हामीलाई भेट्नु भएन। उहाँको सचिवज्यू भेटिराख्नुहुन्छ हामी घाइतेहरूलाई।
के दिनुभयो तपाईँलाई अनि त्यो
आफैले गएर दर्ता गराएको छु। दर्ता गराएको मिति यहाँ हेर्न सक्नुहुन्छ, 82 साल 12 महिना 18 गते। सरकारसम्म मेरो
एकचोटि त्यो क्यामेरातिर देखाइदिनु त,
12 महिना होइन, त्योभन्दा अगाडि मैले सबै ठाउँ धाङेँ, बिल रिफन्ड भयो हुने भएन।
भनेको चैत्र,
नभएको खण्डमा म लास्टमा प्रधानमन्त्री कार्यालय पुगेँ। पुगेको पनि 3 महिना बितिसक्यो, अझै पनि कार्यान्वयन भएको छैन।
त्यो तपाईँले पाएको त्यही चिरको हो, रिटर्न त होइन, पैसा रिटर्न त पाउनु भएन, त्यो निवेदन दर्ताको, त्यसको रेस्पोन्स त्यसपछि केही कल, म्यासेज, इमेल केही छैन।
हजुर, रिटर्न होइन, मैले निवेदन दर्ता गरेको प्रधानमन्त्री कार्यालयमा केही छैन।
चैतमा तपाईँले दर्ता गराउनु भएको,
दर्ता गराएको छु मैले प्रधानमन्त्री कार्यालयमा।
फास्ट भनिएको सरकार। तपाईँ त म्याथको स्टुडेन्ट, इन्जिनियर, कति नम्बर दिनुहुन्छ सरकारलाई त्यो चिट हेर्दै?
हजुर, सरकारलाई हामीले आफ्नो समस्या मात्रै देखायो अहिलेसम्म। म मधेसबाट बिलोङ गर्छु, स्पेसली सप्तरी जिल्ला। अझै पनि हाम्रा क्षेत्रका किसानहरूले खाद्य पदार्थ पाइसक्नु भएको छैन। सप्तरीमा हेर्दाखेरि एक त सिँचाइको धेरै ठुलो समस्या छ, माथिबाट
छेउमा कोशी बग्छ, सिँचाइको अभाव छ, अजिब समस्या छ नि त त्यहाँ त।
एकदमै ठुलो एकदमै अजीब समस्या छ।
डुबाउन पानी छ, सिँचाइ गर्न छैन,
छेउमा कोशी मात्रै होइन, पूर्वमा कोशी छ, पश्चिममा कमला पनि छ।
कमला छ,
कमला भन्दा पनि सप्तरीको बलान छ, बलान र कोशीको बिचमा हजुर यति धेरै खाडो खोला, यत्रो ठुलो ठुलो खोला नदीहरू हुँदा हुँदा पनि त्यहाँ सिँचाइको समस्या, माथिबाट खाद अहिलेसम्म उपलब्ध भएको छैन।
बलान, खाँड खोला त्यहीँ छ, खाँडो खोला, डुब्नलाई चाहिँ पानी छ, सिँचाइ गर्न छैन।
हजुर, डुब्नलाई पानी हो।
कति नम्बर दिनुहुन्छ सरकारलाई 100मा?
सरकारले एउटा पोजिटिभ पक्ष के हेर्छु भने 100 दिनमा हामी 100वटा काम गर्छौँ भनेर ठुलो आँट देखाउनु भयो, प्रयास पनि गर्नुभएको छ। अब प्रयास गर्नुभयो, निकै ठुलो नम्बर दिन्छु म।
नम्बरमा नम्बर दिन चाहनुहुन्छ कति?
अब यत्रो ठुलो प्रयास गर्नुभयो उहाँले, अब हिम्मत गर्नु भनेको धेरै ठुलो कुरो हो। आज प्रयास गर्नुभयो, भोलिका दिन गएर सफल पनि हुन्छ होला। अब म 7 आउट अफ 10 दिन्छु, त्यसलाई ड्र्याग गरेर 6 दिँदा पनि हुन्छ।
7। अर्को आर्यनजीतिर आउनु। नम्बर भनेपछि तपाईँलाई अहिले धेरै संसदमा बढी एक्टिभ भएर पनि धेरै साथीहरूले सोधिरहनु भएको छ होला, सरकारले नम्बरका हिसाबले जज गर्ने हो भने कति नम्बर पाउँथ्यो होला 100मा?
यस्तो छ हौ, यो ठ्याक्कै थोरै उहाँको कुरा भन्छु ल, होइन होइन त्यसो म बोल्छु।
कि आन्सरै दिएन पेपरमा सरकारले?
जस्तै त्यो हाम्रो समस्या हामीले कहाँ पनि बुझ्नुपर्छ भने नि, त्यो संसदमा मैले जेनजीको धेरैचोटि कुरा उठाएँ। जस्तै बिरामीहरू उपचार गर्नु जान्छ, हस्पिटल फ्री भएर मात्रै हुँदैन कि, आउनु जाने आते जाते भत्ता छ कि छैन, कम्तीमा भत्ताको पनि व्यवस्था गर्नु पऱ्यो सरकारले। त्यो चाहिँ तपाईँले पहल गर्नुपर्छ होला, त्यहाँ हामी पनि बोलाउँला गराउँला, त्यो चाहिँ गर्नुपर्छ। अब यो सरकारले कति नम्बर दिने भन्ने विषयमा चाहिँ आज अनौठो काम गर्नु पऱ्यो। म सरकार भएर बोल्छु ल, तर नम्बर चाहिँ दिन्न।
प्लिज।
म के भनेर बोल्छु भने सरकार यति म सरकार ठाउँ भएको भने यो लामो समयदेखि बिग्रेर आएको देश, बिगारेको देश, कति जानेर बिगारे कति नजानेर बिगारे, त्यसैले सबै भत्ताभुङ्ग भएको हुनाले पूर्ण निर्माण लाग्दैछौँ, प्रयास गर्दैछौँ। हामीले कति नम्बर दिने नदिने त्यो जनताको कुरा हो। हामी राम्रो काम गर्ने प्रयास गर्दैछौँ, जनतालाई साथ दिनुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। सरकार तर्फबाट म चाहिँ यति भने ल, सरकार भएर बोलेको छु, तर नम्बर दिनँ मैले।
अन्तिममा तपाईँ सत्तापक्ष भइदिनु भयो, यो व्यङ्ग्य होला। हस्, छलफलमा सहभागी भइदिनु भयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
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 हस्।